Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेको छु। रमाइलो कुराकानी, रमाइलो बसाइ हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले एकजना राम्री गायिकालाई निम्ताएको छु। उहाँ हुनुहुन्छ कर्पूरी क गीतबाट चर्चा कमाउन सफल भएकी र अहिले पछिल्लो समयमा दिलको भित्ताबाट चर्चा अझै बटुल्न सफल भएकी गायिका हुनुहुन्छ एन्जेला रेग्मी। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ एन्जेलाजी।
Thank you so much. LikeNepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आरामै।
आउँदा आउँदै क्या पाइन्ने च्यात्दैछ,
ओ होइन, घरमा राख्दा राख्दा मुसाले काटिदिएको कि चाहिँ।
हतार हतार थियो कि क्या हो? धन्नै काटेन छ। आजभोलि केमा व्यस्त हुनुहुन्छ? दिलको भित्तैमा दिलको भित्तैमा भन्दा भन्दै धेरै चर्चा पाउन सफल भइसक्नु भएको छ। एउटा भर्खरै तपाईँहरूको एउटा कार्टुन क्रुले गरेको गीत सार्वजनिक भइराखेको छ होइन, धेरै दर्शक श्रोताले छोटो समयमा रुचाइदिनु भएको छ, चर्चा बटुल्न सफल भइराखेको छ। के छ आजभोलिको व्यस्तता?
अहिले त त्यस्तै प्रोग्रामहरूमा अलिअलि बिजी छु। रेकर्डिङ चाहिँ त्यही प्रोग्रामले गर्दा अहिले त्यति रेकर्डिङ चाहिँ भएको छैन, एक हप्ता जति भयो। गीतको प्रमोसन, इन्टरभ्यू, प्रोग्रामहरूमै व्यस्त छु भन्नुपर्छ।
गीतको प्रोग्रामले गर्दाखेरि रेकर्डिङहरू पछि परिराखेको छ भनौँ।
अहिले चाहिँ त्यस्तै भइरहेछ। अब अझै एक हप्ता चाहिँ रेकर्डिङहरू पेन्डिङमै राखेको छु, त्यसपछि चाहिँ अनि कन्टिन्यू।
कन्टिन्यू होइन, डेट बाई डेट रेकर्डिङ गर्ने क्रममा हुनुहुन्छ।
हजुर, त्यस्तै नै छ।
भर्खरै अघि नै पनि मैले निकाली पनि सकेको छु तपाईँहरूको जुन एउटा टिम छ नि, टिमवर्क होइन, एउटा नवीन राहुल, मिलन विष्ट होइन, कार्टुन क्रुको जुन एन्जेला रेग्मी पनि संलग्न हुनुहुन्छ, कसरी सहकार्य गर्ने एउटा अवसर जुट्यो?
हजुर मिलन, हजुर हजुर। यो खासमा कस्तो भयो भने हाम्रो नवीनजी, मिलनजी उहाँहरूले चाहिँ गीत रेडी पारिसक्नु भएको थियो, एरेन्ज पनि भइसकेको थियो, अल्मोडाजीले एरेन्ज गरिसक्नु भएर अब फिमेल भोकल चाहिँ कसलाई दिने भनेर कुरा आउँदाखेरि अनि उहाँहरूले कर्पूरीका गीत चाहिँ सुन्नु भएको रहेछ। अनि त्यो गीत सुनिसकेपछि ल एन्जेलाले यो गीत चाहिँ राम्रो गाउँछ होला भनेर अनि मलाई भेट्नुभयो, मलाई गीत पनि राम्रो लाग्यो। फाइनली रेकर्डिङ भयो अनि अब भिडियो बाहिर निस्किसकेको छ।
भनेपछि त्यसरी चाहिँ सहकार्य गर्ने एउटा अवसर जुट्यो भनौँ होइन।
हजुर हजुर हजुर।
व्यस्तता एउटा म्युजिक भिडियो भइराख्यो भर्खरै होइन, अब अर्को पनि गर्दैछ है तपाईँहरूको कार्टुन क्रुले, जुन यो तपाईँको जुन टिम छ नि सँगैको।
म पनि यो कुरामा चाहिँ म पनि अलिकति सरप्राइज नै थिएँ। म यो कुरामा अलिकति अननोन नै थिएँ होइन। अस्ति हामीले ठुलो पर्दा टिभीमा इन्टरभ्यू दिँदा चाहिँ मिलनजीले चाहिँ झ्याप्प भन्नुभयो कि कुराकानी हुँदाहुँदै, अनि म नै सक्ड भएको कि मलाई, किनभने मलाई थाहा थिएन उहाँहरूसँग।
सरप्राइज दिन खोज्नुभयो होला सायद।
अब बादल थापा अनि हाम्रो नवीनजी र मैले चाहिँ उही तिम्रो छ कि छैन कोही भन्ने गीत चाहिँ रेकर्ड गरिसकेका थियौँ। अनि अब भिडियो चाहिँ पहिला दिलको भित्तामा अगाडि रेकर्ड गरेको हुनाले पहिला त्यो गरौँ भन्नेतिर लागेको थियो। अब कार्टुन क्रुजले नै गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ म अलिकति अननोन नै थिएँ। जे होस् उहाँहरूको कुरा भइसकेको रहेछ, ह्याप्पी छु। फेरि पनि अर्को गीत आउँदैछ, सहकार्य हुँदैछ।
अझै जुन तपाईँहरूको टिम छ होइन, त्यो टिमले फेरि अर्को सफल एउटा टिम बन्दैछ भनौँ होइन।
हजुर हजुर हजुर
व्यस्तता दिनौँ बढिराखेको छ, बुटोलकी चेली काठमाडौँ आउँदा स्ट्रगलिङ होइन, एउटा पढाइलाई पनि अगाडि बढाइरहनु भएको छ होइन।
हजुर
छोटो समयमा भनौँ एउटा काठमाडौँको बसाइको जुन छोटो समयमा चाहिँ राम्रो चर्चा पाउन सफल हुनुभयो।
हजुर हजुर। त्यही नै भन्नुपर्छ सायद। अब फ्यामिलीको सपोर्ट, यहाँहरूको माया, दर्शक श्रोताहरूको मायाले नै अब आज यो स्थानमा छु होइन। हुन त सानैदेखि नै म्युजिक फिल्डमा लागेँ, बुटोल हुँदाखेरि पनि थुप्रै गीतहरू निकालेँ होइन।
पक्कै पनि हो।
तर काठमाडौँ आएको चाहिँ 3-4 वर्ष नै भयो र मेन स्ट्रगल चाहिँ मैले एसएलसी दिएर काठमाडौँ आइसकेपछि नै गरेँ। र अब छोटो समयमा
स्ट्रगल त भनिहाल्नुभयो, खासै स्ट्रगल गरे जस्तो त लाग्दैन मलाई, के छ?
होइन, यस्तो हो, कस्तो भयो भने सानैदेखि यो फिल्डमा लागेर त्यो टाइममा ड्याडीले एकदमै सपोर्ट गरिदिनु भयो, जताततै ड्याडीले कुरा गर्ने, लिएर हिँड्ने गर्नुभयो नि त। त्यो हुनाले अब चिनजान पहिल्यैदेखि भइरहेको थियो। तर यहाँ आइसकेपछि के हदसम्म अलिकति बढी अरूले भन्दा चाहिँ कम नै गरेँ होला, गर्नु चाहिँ गरेको छु।
पक्कै पनि धेर थोरैको कुरा हो, तर स्ट्रगल चाहिँ गर्नै पर्छ।
हजुर, आफ्नो ठाउँमा स्ट्रगल गरेको छु।
तर पनि एउटा हरेक व्यक्तिलाई सफल पार्नको लागि फ्यामिलीको सपोर्ट हुनुपर्छ।
हजुर
त्यसै गरी तपाईँको ड्याडीले धेरै साथ दिनुभएको छ, एउटा छोरी एउटा आइडल बनोस् होइन, एउटा नेपालको नम्बर 1 गायिका बनोस् भन्ने हिसाबले बाबाको फ्यामिलीको एउटा सपना चाहिँ पुरा चाँडै हुनेछ यस्तो सङ्केतले गर्दाखेरि चाहिँ?
हजुर हजुर, एकदमै। होप सो होइन, किनभने मेरो जति इच्छा छ म म्युजिक फिल्डमा यो गर्छु भनेर म जुन आफ्नो भित्रदेखि म लागि परिरहेको छु नि यो फिल्डमा गर्नको लागि, त्यति मेरो ड्याडी पनि एकदमै हुन्छ नि, मेरो छोरी एउटा नेपालको राम्रो कलाकार हो, सबैले उसलाई चिनिदियोस्, सबैले माया गरोस् भन्ने चाहिँ ड्याडीलाई पनि छ होइन, एकदमै ठुलो सपना छ।
ड्याडीको सपना।
किनभने मैले एउटा कुरा भन्छु, मैले आजसम्म कुनै पनि इन्टरभ्यूमा भनेको छैन होइन, म +2 दिएर म बाहिर जानेवाला मान्छे थिएँ, मैले आइएल्स क्लास पनि गरिसकेको मान्छे होइन। ड्याडीले गर्दाखेरि ड्याडीले हुँदैन छोरी सानैदेखि तिमी यो फिल्डमा लागेको छौ, गर, यही फिल्डमा गर, बिस्तारै हुन्छ, म छु, म सपोर्ट गर्छु, वर्षमा एउटा गीत म तिमीलाई निकालिदिन्छु भनेर हौसला दिने मेरो ड्याडी हुनुहुन्थ्यो। र ड्याडीको कारणले म बाहिर नगएर यहाँ छु र आज दिलको भित्तैमाले सबै दर्शक श्रोताहरूले चिन्नु भएको छ।
एउटा हरेक बाबुआमाको सपना छोराछोरी राम्रो पढोस् होइन, एउटा बाहिर सेटल होस् भन्ने हुन्छ, तर पनि ड्याडीले चाहिँ त्यति धेरै सपोर्ट गर्नुभयो, तिमीले नेपालमै गर्नुपर्छ, यहीँ गर्नुपर्छ भनेर।
जाओस् हो नि, एकदमै। हजुर हजुर,
यस्तो एउटा बुवा मम्मी भनौँ होइन, ड्याडी मम्मी एकदमै कमैको हुनुहुन्छ जुन यो फिल्डलाई यति धेरै सपोर्ट गर्ने भनौँ होइन।
एकदमै हो, हजुर हजुर, एकदमै।
पहिला त अलिक कालो कालो कपाल देखिरहेको थियो, आजभोलि अलिक चेन्ज गर्नुभएछ क्या, त्यही भएर कलर पनि आज अलिक गोरी गोरी अझै होइन राम्रै राम्रै देखिरहनु भएको छ, के छ यसको?
तपाईँले पनि यो कुरा निकाल्नुभयो अस्ति मलाई भीम बिसी दादा कपुरीकरको लिरिसिस्ट म्युजिक कम्पोजर दादाले पनि बाटोमा दिलको भित्तैमा हिट भएपछि मान्छे पनि अलिकति सेलिब्रेटी भए जस्तो देखिरहेछ भन्दै हुनुहुन्थ्यो जिस्काएर, अलिकति लुक्स चेन्ज गरौँ भनेर मात्रै।
अह लुक चेन्ज गरेर साँच्चीकै एकदमै राम्रो, एकदम म्याच गरेको छ, सुहाइराखेको छ होइन।
Thank you, thank you.
Highlight गरेको कि कलर राखेको?
कलर गरे, कलर गरेको।
कलर गरेको। कपाल पनि एकदम खैरो खैरो होइन, एउटा कलर गरेको, त्यसै गरी पाइन्ट।
खासमा म काली काली छु नि त, खैरो गऱ्यो भने अलिकति गोरी देख्छु कि।
कसले भन्यो तपाईँलाई काली?
धेरैजना हुनुहुन्छ।
धेरैले मायाले काली भन्नुभयो कि तपाईँ रियलमै काली भएर भन्नुभयो?
खै अब मायाले पनि होला कतिजनाले, तर म त्यस्तो गोरी छैन, म काली नै छु।
काली नै हुनुहुन्छ, तर पनि धेरै काली पनि होइन, गहुँ गोरी टाइपको भनौँ
हम काले है तो क्या दिलवाले।
दिलवाले होइन। ड्रेस पनि कालै छ, त्यसै गरी हरेक कुराहरू मिलिराखेको छ। पप गायिकाहरू यसो झट्ट हेर्दाखेरि पनि अलिक रक पाराको होइन, अलिकति नक्कली नक्कली पाराको भन्दाखेरि पाइन्ट पनि यसो होइन अलिक मुसाले च्यातिदिएको, अब कपाल पनि हेरौँ खैरो खैरो होइन, यसो सबै कुरामा हातमा हेरौँ कुनै ठाउँमा पनि खाली छैन। पप गायिकाको एउटा सिम्टम हुन्छ नि, ठ्याक्कै त्यही छ।
गयो होला, अब मिल्न गयो, मिल्न गयो होला।
आफूलाई लाग्छ कि लाग्दैन? जस्तो एउटा सोबर हुन्छ नि, एउटा पप गायिका भएपछि अलिक रक पाराले हिँड्नुपर्छ भन्ने त्यो अलिकति हुन्छ?
त्यस्तो लाग्दैन खासमा, म पहिल्यैदेखि यस्तै ड्रेसअप गर्ने नै के त्यो मलाई म अब अहिले चाहिँ म लगाउँछु लाउँदिनँ चाहिँ भन्दिनँ, वान पिसहरू प्रोग्रामहरू ठाउँ हेरेर होइन, अकेजन हेरेर चाहिँ लाउँछु, तर मलाई अलिकति जंकी पंकी भएर नै हिँड्न मनपर्छ कि।
यसो हामीले यसो विचार पनि गरिराखेको छौँ, दिनदिनै दिनदिनै दिनौँ दिनौँ अलिकति एन्जिला हचट हुँदै पनि गइरहेको छ है,
त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन।
होइन? त्यस्तै हाम्रो दर्शक श्रोताले पनि देखिरहनु भएको छ।
अब अलिकति हुन्छ नि, अब कार्टुन क्रुजको आसमालाई नै हेर्नु न होइन, उहाँ पनि त अब पहिला टम बोय टाइपको हुनुहुन्थ्यो होइन, अब अहिले मेरै गीतमा दिलको भित्तैमा नै वान पिस लाएर डान्स गरिदिनु भएको छ होइन।
भनेपछि ट्रेन्ड समयअनुसार होइन हरेक कुराहरूमा चाहिँ।
अलिकति केही हदसम्म चेन्ज, समयअनुसार चेन्ज हुनुपर्छ। अब त्यो आफूलाई कतिसम्म लिएर जान मिल्छ, के गर्दा राम्रो हुन्छ त्यो त विचार गरि नै हाल्छौँ होइन।
के छ, टिनेज पुरा भयो या त्यसैमा हुनुहुन्छ?
त्यही नै हुँदैछ। अब केही महिना बाँकी होला।
केही महिनाको अपार सफलतापछि तपाईँ टिनेज क्रस गर्नुहुनेछ होइन?
हजुर
टिनेज नपुग्दै पुरा नहुँदै यो चर्चा एन्जेला रेग्मीको छ, जुन धेरै दर्शक श्रोताले छोटो समयमा उहाँको जुन अगाडिको स्ट्रगलिङ कुराहरू त छँदैछ, तर पनि छोटो समयमा धेरै राम्रो हुँदै गएको छ। उहाँमा क्षमता छ, उहाँ क्यापेबल हुनुहुन्छ। यति धेरै कुरा गरिरहँदाखेरि कतिखेर प्रत्यक्ष स्वर सुनौँ हाम्रो एन्जेला रेग्मीको भनेर हाम्रो दर्शक श्रोतालाई पनि आतुर भइसकेको हुनसक्छ। दिलकै भित्तामा जान्छ स्योर,
हजुर, त्यही नै सुनौ, किनभने अहिले एकदमै राम्रो गइरहेको छ, सम्पूर्ण दर्शक श्रोताले एकदमै मन पराउनु भएको छ।
त्यो पनि
यहाँहरू सम्पूर्णको लागि दिलको भित्तैमा। किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you.
दिलको पनि भित्ता हुन्छ है।
के हो यो चाहिँ? हाम्रो मिलनजीलाई नै सोध्नुपर्छ होला।
कहिलेकाहीँ यस्तो कुरा भएको छ, दिलको पनि भित्ता हुन्छ, कहाँ हुन्छ होला भन्ने।
छैन, त्यस्तो कुरै भएको छैन अहिलेसम्म,
ल दिलको, अब दिलको भित्तामा नभए पनि हातमा ट्याटु चाहिँ पक्कै छ।
छैन।
एउटा आफूले माया गरेको मान्छेको पनि ट्याटु पनि छैन तपाईँको हातमा।
माया गरेको मान्छे नै हुनुहुन्न नि त, अनि मैले माया गरेको मान्छे भेटाएकै छैन अनि कहाँबाट ट्याटु हुनु?
अरूले चाहिँ धेरै माया गर्नुहुन्छ तर एन्जेला रेग्मीले आजसम्म कसैलाई पनि माया गरेको छैन।
छैन छैन, त्यसरी हुन्छ नि अब त्यो लभ हुन्छ नि अब एज अफेयर डेटिङ टाइपको जुन त्यो माया हुन्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्डको माया।
कसरी भनिदिनुहोस् न। हामीले त सुनिरहेको हुन्छौँ धेरै ठाउँमा एन्जेला रेग्मीलाई देखा पर्नुहुन्छ अरे कि तपाईँ त डेट गइरहेको, तपाईँ त डेटमै गएको छैन भन्नुहुन्छ तपाईँ।
म डेट जाने? खोइ म त्यस्तरी डेटिङ गएको मलाई यादै छैन अहिलेसम्म।
बिहार बाइकमा चढेर होइन,
तपाईँ गउनु नि, बिहार बाइकमा एकचोटि चढेको, तपाईँ र म सँगै चढेको छौँ, तपाईँलाई याद छ कि नै? स्याङ्जा छैन, स्याङ्जाको चापाकोटमा प्रोग्राम थियो, हामी होटेलबाट प्रोग्राम स्टेजसम्म जाँदा भिआर बाइकको पछाडि चढेको थियौँ।
एउटै बाइकमा दुईजना चढ्यौँ।
त्यो मेरो फर्स्ट एन्ड लास्ट नै हो।
फर्स्ट एन्ड लास्ट होइन, त्यो त पहिलो होइन, सेकेन्ड थर्ड पनि चढ्नु भएको छ तपाईँले।
त्यसपछि अहिलेसम्म भिआर बाइकमा म त्यसपछि चढेको छैन।
बिहार बाइक नचढे पनि अब अरू होइन डुकाटेहरू होइन, अरू अरू होइन बुलेटहरूमा चाहिँ चढ्नुभयो होला पक्कै पनि।
अरूमा चढेछु होला होइन, तर भिआरमा चाहिँ बुलेट सुलेट अलिअलि चढेको छ, किनभने अब यो फिल्डमा हुन्छ होइन, कहिले कता भइरहेको हुन्छ अनि सँगै अब दाजुहरू हुनुहुन्छ, ल म छोडिदिन्छु भने त्यसरी बाइकमा त कति चढिरहेको हुन्छ।
दाजुहरूले त भन्नुभएको छ कहिलेकाहीँ तपाईँहरूलाई मन पराउनेहरू त फ्यानहरू फलोवर्सहरू धेरै हुनुहुन्छ होइन, एउटा तपाईँ एउटा नर्मल केटीहरूलाई त धेरै प्रपोजहरू आउँछ, त्यसै गरी एउटा सेलिब्रेटी होइन, अहिले कपुरी कको हिट भएको छ, अहिले तपाईँ दिलको भित्तामा जुन गीतले तपाईँ चर्चा बटुल्न सफल हुनुभएको छ, त्यसै गरी तपाईँको चर्चा सुनिँदै गइराखेको छ, एउटा सेलिब्रेटी हुनुहुन्छ, तपाईँको नर्मल मान्छेदेखि तपाईँ माथि पुगिसक्नु भएको छ, धेरै फ्यान फलोवर्सहरूले एन्जेला रेग्मीलाई मन पराउने माया गर्छु होइन, धेरै कुराहरू पछाडि लाग्ने भनौँ होइन, डाइरेक्ट भन्नुपर्दाखेरि धेरै हुनुहुन्छ, त्यो कुराहरूमा चाहिँ तपाईँलाई कतिका अफरहरू आउँछन्?
यस्तो हजुर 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 हजुर। अब हजुरले भने जस्तो आउँछ, मलाई पनि आउँछ, हजुरलाई पनि आउँछ होइन। त्यो
मलाई त आउँदैन।
मेरो कुरा हजुरलाई थाहा छ, हजुरको मलाई थाहा छ होइन।
भनेपछि इन्टरभ्यू दिने क्रममा नै आज पोल खुल्ला जस्तो छ।
त्यो हुनसक्छ, त्यही भएर हजुरले मलाई सोद्धा अलिक विचार पुऱ्याउनुहोस्, म पनि भनिदिन सक्छु।
भनेपछि अब त्यतातिर नजाउँ होइन।
नजाऊ नजाऊ, त्यो नर्मली आइरहने हुन्छ प्रपोजलहरू होइन।
धेरै
अब सम्पूर्ण दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भएको छ, मन पराउनु भएको छ। अब फेसबुकहरूमा म्यासेजहरू आइरहेको हुन्छ अहिले, अब इन्स्टाहरूमा पनि आइरहेको हुन्छ, नर्मली आइरहने हुन्छ।
यति धेरै प्रपोजहरू आइरहँदाखेरि कुनै दिन कुनै बेला एन्जेला रेग्मीले माया गरेको मान्छे एन्जेला रेग्मीको जीवनमा आयो कि आएन? धेरै मन पराउने एन्जेला रेग्मीलाई हुनुहुन्छ, तर पनि एन्जेला रेग्मीले मन पराउने सीमित हुन सक्नुहुन्छ कुनै पनि दिनमा, कुनै पनि एउटा लाइफमा हुन्छ नि एउटा।
हजुर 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 हजुर। यस्तो भयो, अब राम्रो लाग्ने धेरै हुनुहुन्छ होइन, कहिलेकाहीँ बाटोमै हिँड्दाखेरि पनि कोही अर्कै टाइपको कस्तो राम्रो लाग्दिन्छ कि हिँड्दा हिँड्दै होइन।
हामीले बाटोको कुरा गरेको छैन।
अनि त्यो बाहेक पनि अब फेसबुकमा पनि होइन कस्तो हुन्छ भने राम्रो लाग्छ, एज अ फ्रेन्ड पनि कुराकानी गरिन्छ होइन, तर कस्तो भएको छ भने अब स्टडी प्लस म्युजिकलाई एकैसाथ लानु परिरहेको छ, त्यसलाई मेन्टेन गर्दै लानु पर्दा त्यो त्यतातिर अब बोयफ्रेन्ड बनाउँछु, यो मलाई मन परेको छ, उसँग म रिलेसनसिपमा हुन्छु, त्यो टाइपको त्यतातिर ध्यान नै जाँदैन।
भनेपछि गीत सङ्गीत अनि पढाइलाई अगाडि लिनु पर्दाखेरि बोयफ्रेन्ड एउटा मायामा पर्नको लागि चाहिँ अलिकति डिस्टर्ब हुने भएको कारणले तपाईँ यो क्षेत्रमा लाग्न चाहनुहुन्न।
डिस्टर्ब भन्दा पनि अब डिस्टर्ब त त्यस्तो के हुन्थ्यो र होइन, किनभने अन्डरस्ट्यान्डिङ हुन्छ भने त्यो डिस्टर्ब हुने कुरा त हुँदैन होइन। त्यही हो, अब ध्यान गएन नै भन्नु पऱ्यो कि यो काममा यति बिजी भइयो नि।
टिनेजमै हुनुहुन्छ, गीत सङ्गीतमा ध्यान जाने त्यता चाहिँ नजाने भन्ने कस्तो, यो कुरामा कतिको सत्यता छ दर्शक श्रोतालाई?
एकदमै एकदमै सत्यता छ होइन, किनभने खै दिन नै अब हुन्छ नि यो म्युजिक फिल्डमै बितिरहेको छ नि त, बिहान कलेजमा गइन्छ आइन्छ, अनि त्यसपछि
भनेपछि त्यो सोच्न सक्ने कुनै त्यो सोच्ने टाइपको त्यो टाइम नै हुँदैन त्यसो भए
त्यस्तो पनि होइन, नर्मल्ली साथीसँग अब फेसबुकमा कुराकानी गरिन्छ, नर्मल्ली साथीहरूसँग कुराकानी हुन्छ, तर त्यहाँसम्म हुन्छ नि रिलेसनसिपसम्म चाहिँ सोचेको छैन, अहिलेसम्म सोचेको छैन, फेयरली भन्नुपर्दा सोचेको छैन।
रिलेसनसिपमा। अलिक बेला पनि भइसकेको छैन, अलिक पछि होइन, अलिक पछि सोचौँला।
बिस्तारै बिस्तारै सोचौँला, त्यो त हजुरलाई सोच्ने बित्तिकै थाहा भइहाल्छ, तपाईँ चाहिँ टेन्सन नलिनु।
मलाई सुचुकाएर हाम्रो एन्जेला रेग्मी बहिनीले चाहिँ भन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। के छ आगामी योजनाहरू के के छन्, के के गर्ने सोच बनाइरहनु भएको छ?
एकदमै। अब कस्तो भयो भने कपुरीको पछाडि दिलको भित्तैमा आयो होइन, अब यस पछाडि गीतहरू अझै योभन्दा बेटर अझै राम्रो गीतहरू लिएर आउनुपर्छ भने जुन जिम्मेवारी अझै जिम्मेवारी बढेको छ नि त, त्यही भएर अब यो कुरामा चाहिँ एकदमै विचार पुर्याइरहेको छु र अब कलेक्सन एल्बमहरूको गीतहरू त थुप्रै नै गरिरहेको छु, त्यो माथि अब प्रोग्रामहरू छ र कन्टिन्युली अब म्युजिक फिल्डलाई अगाडि बढाउने यही नै छ विचार चाहिँ।
अब भित्ता भित्तामा अब कहाँको कहाँको भित्ता हो होइन, त्यसरी। कति पुगे तपाईँका सङ्ख्यात्मक गीतहरू चाहिँ गणना एउटा हुन्छ नि, गिन्ती गर्ने भए?
4 दर्जन त पुग्यो होला अहिलेसम्म चाहिँ।
अहिलेसम्म 4 दर्जन, 12 इन्टु 4 पुगिसकेका छन् भनौँ होइन?
हजुर। पुग्यो पुग्यो, हजुर पुगिसक्यो। किनभने अब एसएलसी दिनुभन्दा अगाडि नै मैले दुईवटा एल्बम गरिसकेको थिएँ। दुईवटा एल्बम गरेर पनि अर्को एल्बमको लागि दुईवटा गीत रेकर्ड भइसकेको थियो मेरो। त्यस पछाडि अब कर्पूरीका पछि त मैले थुप्रै नै कलेक्सन एल्बमको गीत चाहिँ थुप्रै नै गाइसकेको छु।
सानै उमेरदेखि तपाईँ यो क्षेत्रमा लाग्नुभयो, ड्याडीको एउटा होइन एउटा सपोर्टले गर्दा भनौँ, तपाईँमा एउटा क्षमता भएको कारणले गर्दा तपाईँ आज यो फेजमा हुनुहुन्छ होइन।
हजुर
यतिखेर यति धेरै कुरा गर्दाखेरि त्यो सानो बेलाको तपाईँले बालगीत पनि रेकर्ड गर्नुभएको छ है, तपाईँलाई सम्झना छ बालगीतको?
हजुर हजुर छु। छ, मजाले छ। मेरो फर्स्ट रेकर्डेड सङ चाहिँ यो जीवन हो भन्ने थियो होइन। त्यो गीत चाहिँ मायाको नै छ, तर हामीले भिडियोमा चाहिँ साथीहरूको माया देखाउन खोजेका छौँ। त्यो भिडियोमा म अनि मेरो बहिनी अनि हाम्रो मन्जु पौडेल दिजूको छोरी स्नेहा खेलेको थियो। अनि त्यस पछाडि मेरो अर्को एल्बमको गीतमा बालगीत नै समावेश गरेको थियो, फुलबारीका फुल हामी भन्ने गीत गाएँ सानो बेलामा।
हाम्रो दर्शक श्रोतालाई पनि त्यो अब यतिखेरको बोल्ड होइन भोइस त हाम्रो दर्शक श्रोताले सुनिसक्नु भएको छ, हुन त त्यो पनि युट्युबमा छ होइन, तर पनि अहिले त्यो गीत अहिले यो उमेरमा टिनेजमा गाउँदाखेरि कस्तो फिल हुँदो रहेछ?
हजुर हजुर हजुर, पक्कै पनि। मेरो बालगीत मैले 5 क्लासमा पढ्दाखेरि गाएको थिएँ, त्यो गीत थोरै सुनाउँछु। फुलबारीका फुल हामी जात अनेकौँ, फुलबारीका फुल हामी जात अनेकौँ, सप्तरङ्गी इन्द्रेणी झैँ रङ्ग अनेकौँ, सप्तरङ्गी इन्द्रेणी झैँ रङ्ग अनेकौँ। बालबालिका हामी बोल्छौँ मिठो बोली, गाउँछौँ दिल खोली, नाच्छौँ छमछमी, नाच्छौँ छमछम छमछमी। Thank you.
त्यो बेलाको त्यो एउटा होइन बालगीत पनि अहिले पनि सुनिरहँ जस्तो टाइपको तपाईँको होइन।
हजुर हजुर
सानैदेखि सङ्गीत सिक्नुभयो, त्यसै गरी अहिलेसम्म पनि सङ्गीत सिकिरहनु भएको छ।
हजुर। मैले बुटवलमा हुँदाखेरि चाहिँ बागेश्वरी सङ्गीतालयमा चाहिँ सुरेश सेन्चुरी गुरुसँग सिकेँ। त्यसपछि काठमाडौँ आइसकेपछि चाहिँ गान्धर्वमा चन्दन गुरुसँग क्लास हामी दुवैजनाले सँगै लिइरहेका थियौँ। र अहिले चाहिँ करण राज कार्की सरसँग चाहिँ फेरि सँगै क्लास लिइरहेछ।
फेरि सँगै, फेरि सँगै, यो सँगैको निरन्तरता सँगै रहनेछ।
फेरि सँगै पक्कै पनि।
यति धेरै कुरा गर्दाखेरि मलाई एकदम एन्जेलाको आँखा एकदमै धेरै राम्रो लाग्छ कि मलाई सानै जस्तो हामीहरू जुन एउटा सम्बन्ध छ त्यो दिनदेखि होइन, तपाईँले आफूले आफूलाई आफ्नो एउटा हुन्छ नि मेरो चाहिँ यो चाहिँ राम्रो लाग्छ है मलाई स्पेसल्ली भन्दाखेरि चाहिँ कुन अङ्गलाई रोज्नुहुन्छ?
मलाई त अब आफ्नो खासमा थाहा छ हजुरलाई, आफ्नो कुरा आफूलाई कहिले पनि राम्रो लाग्दैन कि म यस्तो उस्तो भन्ने फिल हुन्छ होइन के कति कतिखेर, तर अरूले भनेको सुन्दा गर्दाखेरि चाहिँ अब तपाईँले पनि भन्नुभयो आँखा यो परेलाहरू चाहिँ राम्रो छ भन्नुहुन्छ, त्यही नै होला, त्यही नै होला सायद।
कहिलेकाहीँ हुन्छ नि आफूलाई पनि आँखा र परेला मनपर्छ। अरूको जस्तो लाइक मैले तपाईँलाई जसरी भने त्यसै गरी अरूको मुखबाट पनि प्रशंसा तपाईँ आँखा परेलाबाट
आँखा अनि आँखाको परेलाको चाहिँ अनि स्माइलको चाहिँ बढी सुनिरहेको हुन्छ, धेरै हाँसिरहेको छ भन्नुहुन्छ होइन, त्यही नै हो।
धेरै मुस्कुराउने होइन, मुस्कान चाहिँ एकदम मुस्कान खास छ भनौँ होइन।
खै के हो मेरो त होइन, प्रताप दासको चाहिँ होला मुस्कान खास चाहिँ।
प्रताप दासलाई पनि एकदम सम्झिदिनु भयो, प्रताप दाससँग पनि हामी माझ हुनुहुन्छ प्रताप दास।
होइन मुस्कान खास भन्दाखेरि ठ्याक्क दिमागमा आयो नि त, त्यो भनिरहेको हुन्छ नि त। तर मेरो थाहा छ, मेरो कमेन्टहरूमा पनि आइरहेको हुन्छ कि मलाई स्क्रिनसट गरेर हुन्छ नि, अनि त्यो फोटो स्क्रिनसट गरेर अनि तलपट्टि म्यासेज लेखेर कतिजनाले कस्तो स्माइल चाहिँ तपाईँको प्रताप दासको जस्तो छ भनेर पनि आएर म भन्नाले कि ऊ अब उहाँ पनि हाँस्नुहुन्छ नि त, अनि म हाँसेको देखेर अनि मेरो स्माइल पनि त्यस्तै छ होइन, यो मेरो स्माइल चाहिँ मेरो जस्तो छ भनेर म चाहिँ रिप्लाई दिन्छु कि।
प्रताप दास टाइपको मुस्कान तपाईँको फ्यान भनौँ होइन, अब प्रताप दासको पनि फ्यानहरूले जस्तो लाइक त्यस्तै त्यस्तै देखिने होला, केही त छैन नि?
खोइ के हो, त्यस्तो केही छैन, जस्ट गुड फ्रेन्ड होइन। अब
नो नो नो, यो मुस्कानको रहस्य हुन्छ नि दुइटै एउटा।
छैन त्यो यस्तो होइन नि त, अब उहाँ त एकदम हाँस्ने मान्छे होइन, म हजुरलाई थाहा छ म कति हाँस्छु भनेर होइन, त्यो
तपाईँ कति हाँस्नुहुन्छ कति रुनुहुन्छ सबै थाहा छ।
थाहा छ, अनि थाहा छ म जति हाँस्छु त्यति रुन्छु पनि होइन, योभन्दा बढी नभनौँ होइन। होइन अब फ्रेन्ड एज अ फ्रेन्ड हामी भेट भइरहेको हुन्छ, अब त्यो बाहेक मुस्कानमा त के कनेक्सन होला र हाम्रो, त्यस्तो केही छैन।
कहिलेकाहीँ यसो मिलिदिन्छ, मिल्ने कुरामा फ्यान फलोवर्सहरूले लाइक त्यस्तै कहिलेकाहीँ स्मरण गरिदिनुहुन्छ, सम्झिदिनुहुन्छ भनौँ। लाइक नेपालमा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही नै हो।
रमाइलो कुराकानी भयो, रमाइलो कुराकानीमा रमाइलो बसाइमा आइदिनु भयो। लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
पहिला सुरु चाहिँ thank you so much भन्न चाहन्छु होइन। कति दर्शकहरूले सँगै देख्नुहुन्थ्यो, खै त अनिताजीले इन्जिलाको इन्टरभ्यू लिएको छ, खै त खै त भन्दा आज बल्ल जुरेको छ होइन। कहिले मेरो नमिल्ने कहिले हजुरको नमिल्ने होइन, आज जुर्यो र गीतको बारेमा कुराहरू गर्ने मौका पाएँ।
Okay,
Whole likenepal.com whole unit र हजुरलाई चाहिँ thank you so much. र सम्पूर्ण दर्शक श्रोताहरू जसले चाहिँ likenepal.com हेरेर बसिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई सुरुमा चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने आजसम्म इन्जिला रेग्मीलाई एकदमै माया गरिदिनु भएको छ, इन्जिला रेग्मीले ल्याएको प्रस्तुतिहरूलाई मन पराइदिनु भएको छ। यसरी नै आगामी दिनहरूमा यहाँहरूको माया आशीर्वाद पाइरहनेछु र आफ्नो पनि बेस्ट केही नयाँ लिएर आउने कोसिस गर्नेछु। यसरी नै नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ सपोर्ट गरिदिनु होला। Thank you, thank you.
thank you so much. उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनु होला। त्यसै गरी युट्युबमा गएर हाम्रो लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला लाइक नेपाल .com।
LikeNepal.com, leading the Nepalese entertainment.